हुन्छ, अबेर नगरिकन म आजको वचनको खण्ड पढ्न जाँदैछु। पहिलो यूहन्ना 3 अध्यायको 11 पददेखि, पहिलो यूहन्ना 3 अध्यायको 11 पददेखि 20 पदसम्म तपाईहरु सबैजनाको लागि म पढिदिनेछु। पहिलो यूहन्ना 3 अध्यायको 11 देखि 20 पद। यहाँ शीर्षकमा छ पारस्परिक प्रेम। तिमीहरूले सुरुदेखि नै सुनेको सन्देश यही हो, हामीले एउटा अर्कालाई प्रेम गर्नुपर्छ। कैन जस्तो नहो जो शैतानको थियो। उसले आफ्नो भाइको हत्या गर्यो। उसले आफ्नो भाइको हत्या किन गर्यो? किनकि उसका आफ्ना कामहरू दुष्ट थिए अनि उसको भाइका कामहरू चाहिँ धार्मिक थिए। भाइयो, संसारले तिमीहरूलाई घृणा गर्दा अचम्म नमान। हामी जान्दछौँ कि हामी त मृत्युबाट पार भएर जीवनमा सरिसकेका छौँ, किनभने हामी आफ्ना दाजुभाइहरूलाई प्रेम गर्छौँ। जसले प्रेम गर्दैन त्यो मृत्युमा रहिरहन्छ। आफ्नो दाजुभाइलाई घृणा गर्ने हरेक हत्यारा हो र कुनै हत्यारासँग अनन्त जीवन रहँदैन भन्ने तिमीहरूलाई थाहै छ। यसैबाट प्रेम के हो हामी थाहा पाउँछौँ कि उहाँले हाम्रा निम्ति आफ्नो प्राण दिनुभयो। हामीले पनि आफ्ना दाजुभाइका निम्ति आफ्नो प्राण दिनुपर्छ। कसैसित संसारको धन सम्पत्ति छ र पनि आफ्ना दाजुभाइलाई खाँचोमा परेको देख्दा उनीहरूप्रति आफ्नो मन कठोर पार्छ भने परमेश्वरको प्रेमले कसरी त्यसमा बास गर्छ? साना बालकहरू, वचन र बोलीले मात्र हामी प्रेम नगरौँ, तर काम र सत्यताले प्रेम गरौँ। यसैबाट हामी जान्न सक्छौँ कि हामी सत्यका हौँ र यसरी उहाँको सामुन्ने हाम्रा हृदयलाई ढाडस दिन सक्छौँ। जब हाम्रो हृदयले हामीलाई दोष दिन्छ, हामी जान्दछौँ परमेश्वर हाम्रो हृदयभन्दा महान हुनुहुन्छ र उहाँले सब थोक जान्नुहुन्छ। यो वचन पढाइ र सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। फेरि पहिलो यूहन्ना 3:18 पदमा फेरि पढिदिन्छु। साना बालकहरू, वचन र बोलीले मात्र हामी प्रेम नगरौँ, तर काम र सत्यताले प्रेम गरौँ। र आजको वचनको शीर्षक हो प्रेम गर्ने तरिका। सुन्नुहोस्, यहाँनिर येशूलाई प्रेम गर्ने चेलाले लेखेको यो पत्रमा येशूलाई प्रेम गर्ने चेला भनेर लेखिएको छ। एपिससको मण्डलीको एल्डरको रूपमा सेवकाई गर्दै गर्दाखेरि मण्डलीमा इस्वी सम्वत 65 पछि 66 पछि भयङ्कर ठुलो सतावटहरू आयो र धेरै ठुलो सतावट आइसकेपछि येशूका चेलाहरू चाहिँ शहीद भए। याद गर्नुहोस् है, येशूका चेलाहरू बलिदान भए। प्रभु येशूको सुसमाचारको खातिर उनीहरू हाँसी हाँसी मर्न तयार भए। अनि इन्डियामा आएर थोमाले जसरी सुसमाचारको काम गर्दै गर्दाखेरि इन्डियाको चेन्नई, त्यसलाई तामिलनाडु पनि भन्छ, त्यो ठाउँमा आएर हिन्दूहरूको त्रिशूल बाबाले अनि थोमालाई घोचेर मारिदिए, जुन ठाउँमा अहिले ठुलो सङ्ख्याको 60-70 हजारको मण्डलीहरू छ। त्यसै गरी पत्रुसलाई रोममा क्रुसमा टाँगेर मारियो। क्रुसमा टाँग्दै गर्दा पत्रुसले भने, म मेरो प्रभु जस्तो योग्यको छुइनँ, मेरो खुट्टा माथि र टाउको तल पारेर मलाई क्रुसमा टाँगेर मार्नुहोस् भन्नुभयो। प्रियहरू, तपाईँ र हामी जतिजना छौँ, क्रिस्चियन इतिहास शहीदहरूको रगतले लेखेको बिउ हो। प्रेरित 6 अध्यायमा स्तिफनुस डिकन थिए, डिकनको मात्रै काम गरेनन् र प्रचार गर्दै गर्दाखेरि स्तिफनुसलाई ढुङ्गाले हानेर मार्दै गर्दा स्तिफनुसले भन्दैछन्, हे प्रभु, यिनीहरूले के गर्दैछन्, यिनीहरूले केही पनि जान्दैनन्। हुनसक्छ आज तपाईँ र हाम्रो जीवनमा आफ्नै समस्याहरू धेरै ठुलो लाग्न सक्छ। मेरै समस्या ठुलो, ओ म त मेरो समस्या त पहाडभन्दा पनि ठुलो हो जस्तो हामीलाई लाग्न सक्छ। प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु। येशूले चुन्नुभएका 12 प्रेरितहरूमध्ये एकजना यहूदाले धोका दियो, बाँकी येशूका सबै चेलाहरू यूहन्ना, येशूलाई प्रेम गर्ने चेला यूहन्ना बाहेक सबैले परमेश्वरको राज्यको लागि सुसमाचारको खातिर आफ्नो जीवनलाई के गरे, बलिदान गरे। म आज तपाईँहरू सबैजनालाई त्यही उत्साह दिन चाहन्छु। त्यही यूहन्ना, एफिससको मण्डलीको एल्डर यूहन्नाले यो प्रेमको बारेमा लेख्दै गर्दाखेरि यूहन्नालाई पनि यो मरोस् भनेर उम्लिराखेको तातो कराईमा फ्याँकियो, तर परमेश्वरको अनुग्रहले बाँचे।
चारैतिर समुद्रले घिरेको पत्मुस टापुको बिचमा राखे र प्रेरित यूहन्नाको त्यो हातको शरीरको छाला चाहिँ माछा हुन्छ नि, कत्रै कत्रा भएको माछा हुन्छ नि, त्यस्तै भएको थियो भनेर धेरै बाइबल विद्वानले भन्छन्। र आफ्नो समयको अन्तिम समयसम्मै प्रभुको काम गर्दै, कारण प्रकाशको पुस्तक यस्तो परमेश्वरको वचन हो जुन चाहिँ येशूको दोस्रो आगमन नहुनुभन्दा अगाडिको कुरा घटनाहरू र येशूको दोस्रो आगमन पछिको घटनाहरू जे जति कुराहरू छन् त्यसको बारेमा सङ्केत गर्दछ। त्यही कारणले गर्दा हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। आज प्रेम गर्ने तरिका यहाँनिर के भन्यो, जसले आफैले देखेको दाजुभाइलाई, छरछिमेकलाई, विश्वासी जनहरूलाई प्रेम गर्दैन त्यो चाहिँ के हो रे? हत्यारा हो रे। हत्यारासँग अनन्त जीवन हुँदैन। प्रभु येशू आफैले भन्नुभयो मर्कुस 12:30 र 31 मा, तिमीहरूले परमप्रभु परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा समझले, सारा बल र सारा हृदयदेखि नै के गर? प्रेम गर। परमेश्वरले त्यो भन्दै हुनुहुन्छ प्रियहरू, याद गर्नुहोस्, सारा शक्ति, सारा समझ, सारा बल र सारा हृदयदेखि नै प्रेम गर र आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। हेर्नुहोस् है, आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। तर यहाँ दुईटा तरिका मात्रै म बताउन चाहन्छु, लामो पनि म जान चाहन्न। 18 पदमा, साना बालकहरू वचन र बोलीले मात्र हामी प्रेम नगरौँ, तर काम र सत्यताले प्रेम गरौँ। वचनले ठिक्क, कामले दिक्क होइन। वचन र बोलीले मात्र होइन, काम र सत्यताले प्रेम गरौँ। म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। यद्यपि हामी लाइभमा छौँ, हाम्रो भाइ धानुको लागि हामी प्रार्थना गरिराखेका थियौँ। केही प्रभुको जनहरूले मुठी खोल्नुभयो र हामीले भाइ धानुको लागि प्रार्थना मात्रै गरेनौँ, हामीले केही काम पनि गऱ्यौँ, जसले गर्दा भाइलाई अलिकति फलफुल खानको लागि मात्रै भए पनि हामीले थोरै सहायता गरेका थियौँ। भाइको ब्रेन ट्युमर छ, उहाँले पहिला किमो दिँदाखेरिको फोटो र अहिलेको फोटो हेऱ्यो भने आकाश पातल छ। हाम्रो भाइलाई परमेश्वरले नयाँ जीवन दिनुभएको छ। भाइको विश्वास धेरै ठुलो छ। अनि भाइ चाहिँ जुन ठाउँमा हुनुहुन्छ नि, अनि यो गौशालामा म दुईचोटि जाने मौका मिल्यो। त्यहाँ हाम्रो एकजना प्रभुको छोरी हुनुहुन्छ त्यहाँ, एउटा उहाँ चाहिँ नर्स हो, तर उहाँहरूको बिचमा काम गरेको झन्डै 4 वर्ष हुँदैछ। त्यहाँ असङ्ख्य थुप्रै 20 जनाभन्दा बढी के हुनुहुन्छ त्यहाँ क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। म परमेश्वरलाई सबै कुराको लागि धन्यवाद दिन्छु। काम र सत्यताले प्रेम गरौँ, बुझ्दै हुनुहुन्छ? अनि अब हाम्रो बिचमा एउटा समस्या छ, ओ म तपाईँको लागि प्रेम गर्छु है, सकेसम्म सहायता गर्छु हामी भन्छौँ, तर हामी कतिजनाले हामीले गर्न नसकिराखेको अवस्था हुन्छ। मेरा साना बालकहरू, परमेश्वरको वचनले भन्दैछ, मेरा साना बालकहरू वचन र बोलीले मात्र होइन, काम र सत्यताले प्रेम गरौँ। किन? यूहन्ना 14:6 भन्छ, येशू बाटो, सत्य र जीवन हुनुहुन्छ। हाम्रो यात्रा यो संसारको मात्र होइन, हाम्रो यात्रा अनन्तसम्मको लागि छ। त्यही कारणले गर्दा यी दिनहरूमा मानिसहरू समस्या छ रुपियाँ पैसाको लागि, अनि आफू मर्न र अरूलाई मार्न पनि पछि नपरेको अवस्थाहरू छ। तपाईँले सायद सोलुखुम्बु हो कि या सङ्खुवासभाको घटना, एकै घर परिवारका 6-6 जनालाई मारेको कुरा, त्यसको पछाडि के थियो? एउटा रिसिबी थियो, ईर्ष्या थियो, अनि धन सम्पत्तिको कुराहरू थियो। प्रियहरू, म तपाईँहरू सबैजनालाई उत्साह दिन चाहन्छु, हामीले काम र सत्यताबाट हामीले मानिसलाई प्रेम गर्न सक्छौँ। ठुलो ठुलो होइन, धेरै दिएर पनि होइन, तर हामीले परमेश्वरको राज्यमा काम गर्दै गर्दाखेरि हामीले कोही व्यक्ति खाँचोमा परेको छ, कोही व्यक्ति समस्यामा परेको छ भने त्यसलाई ठुलो ठुलो हेर्नु पनि राम्रो कुरा होइन। अनि बाइबलले त यो पनि भन्छ, कहिलेकाहीँ कुनै व्यक्तिले अन्याय गरिरहँदाखेरि यदि हामी बोलेनौँ भने पनि त्यो पनि एक प्रकारको पाप हो। मत्ती 5:37 भन्छ, होमा हो, होइनमा होइन, त्योभन्दा बढी दुष्टताबाट आउँछ। आज तपाईँ र हाम्रो प्रेम गर्ने तरिका कस्तो छ? हामी धेरै बोलेर I love you भन्छौँ या मेसेज लेख्छौँ कि या हामी गरेरै देखाउँछौँ? कुनै व्यक्तिलाई म तपाईँलाई प्रेम गर्छु भन्नुभन्दा पनि एउटा सानो गिफ्ट लिएर ल है यो तपाईँको लागि भन्यो भने उसको लागि दोब्बर तिब्बर प्रेम हुन सक्छ। त्यसैले अब हामीले सिक्नुपर्ने महत्त्वपूर्ण विषय यही हो कि हामी वचन र बोलीले मात्र होइन, काम र सत्यताले हामी प्रेम गर्दै गयौँ भने अनि परमेश्वरको वचनले भन्दछ तपाईँ र हामी झुटो होइनौँ, किनकि तपाईँ र हामीले के गर्छौँ? परमेश्वरलाई प्रेम गरेका हुन्छौँ। अर्को एउटा वचनको खण्डमा पढ्न चाहन्छु, पहिलो यूहन्ना 4 अध्यायको 19 देखि, पहिलो यूहन्ना 4 अध्यायको 19 देखि 21 सम्म है। पहिलो यूहन्ना 4 अध्यायको 19 देखि 21, यो पनि एकदमै महत्त्वपूर्ण वचनको खण्ड। हामी प्रेम गर्दछौँ किनभने पहिले उहाँले हामीलाई प्रेम गर्नुभयो। यदि कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ भने त्यो झुटो, किनकि आफूले देखेको आफ्नो भाइलाई नै प्रेम नगर्नेले नदेखेका परमेश्वरलाई प्रेम गर्न सक्दैन। हामीले उहाँबाट यो आज्ञा पाएका छौँ कि जसले परमेश्वरलाई प्रेम गर्छ त्यसले आफ्नो भाइलाई पनि प्रेम गर्नुपर्छ। भनाइको मतलब अचम्म प्रकारको कुरा, हामीले भाइलाई प्रेम गर्ने कसरी? काम र सत्यताले। अनि बाइबलमा हामी देख्छौँ भने दुईटा यस्तो महत्त्वपूर्ण संस्था छ। पहिलो परिवारको सृजना परमेश्वरले गर्नुभयो, दोस्रो मण्डलीको सृजना आफै पवित्र आत्मा परमेश्वरले गर्नुभयो। म तपाईँलाई अलिकति केही कुराहरू बताइहालौँ। उत्पत्ति 2:7 भूमिको माटो लिनुभयो, नाकमा जीवनको सास फुकिदिनु भयो अनि मानिस जीवित प्राणी भयो। हेर्नुहोस्, पहिलो मानिस आदमको सृष्टि परमेश्वरले गर्नुभयो। त्यसपछि आदमलाई जिम्मेवारी दिनको लागि अदनको बगैँचामा गोडमेल र हेरचाह गर्ने काम दिनुभयो। गोडमेल र हेरचाह गर्ने काम दिँदै गर्दाखेरि आदमसँग परमेश्वर सङ्गति गर्न आउनुहुन्थ्यो। समय बित्दै जाँदाखेरि आदमको जीवनको एक्लोपनालाई देख्नुभयो। आदमको लागि न सर्प, न बाख्रा, न बिच्छी, न कुनै पनि, न हात्ती, न गडेउला, न कमिला, कुनै पनि सुहाउने जोडी भेटिएन। त्यही कारणले गर्दा उत्पत्ति 2:18 परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, त्यसलाई सुहाउने एकजना सहयोगी, 3जना 4जना एक दर्जन भनेको छैन, एकजना सुहाउने सहयोगी। त्यो स्ट्रक्चर जुन परमेश्वरले दिनुभयो अनि त्यो अनुसार नै परमेश्वरले परिवारको सृजना गर्नुभयो। उत्पत्ति 2:22 र 23 अनि परमेश्वरले आदमको लागि के गर्नुभयो? आदमलाई मस्त निन्द्रामा पारेर आदमको एउटा करङबाट के गर्नुभयो? हब्बालाई सृष्टि गर्नुभयो। अनि आदमले हब्बालाई देखिसकेपछि एक्साइट, क्या एक्साइट भएर के हुँदो रहेछ, एकदमै एक्साइटमेन्टमा, ओ यो त मेरो हाडको हाड र यो मेरो मासुको मासु हो। हेर्नुहोस् है, काम अनि सत्यता। परमेश्वरले बोल्ने मात्रै गर्नु भने परमेश्वरले काम गर्नुभयो। आज पनि परमेश्वरले हामीलाई प्रेम मात्रै गर्नु भएन, स्वर्गबाट ओर्लिएर धरतीमा आउनुभयो, हाम्रो पापको लागि कलवरीको क्रुसमा बलिदान हुनुभयो। पहिलो परिवार, दोस्रो मण्डली। अनि उत्पत्ति के अरे प्रेरित 2 अध्यायमा मण्डलीको सृजना भयो, सृष्टि सुरुवात भयो। अनि मण्डलीले कसरी प्रेम देखायो पनि हामी हेरौँ। प्रेरित 2:42 देखि 47 सम्भव भयो भने तपाईँहरू एकजनाले अनम्युट गरेर तपाईँले पढ्नुहोस् त। प्रेरितको पुस्तक 2 अध्यायको 42 देखि 47 सम्म। प्रेरित 2 अध्यायको 42 देखि 47 पढ्नुहोस् एकजनाले। एकजनाले अनम्युट गरेर पढ्नुहोस् त।
यहाँ यसरी लेखेको छ, तिमीहरू प्रेरितका शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्तिसाथ लागिरहन्थे। हरेकको हृदयमा भय उत्पन्न भयो र प्रेरितहरूद्वारा धेरै अचम्मको काम र चिन्हहरू भए। विश्वास गर्नेहरू जति सबै एकसाथ बस्थे र तिनीहरूका सबै थोक साझा थिए। तिनीहरूले आफ्ना सम्पत्ति र मालमत्ता बेचिकन जसलाई जे जे कुराको खाँचो पर्थ्यो सबैलाई ती बाँडिदिन्थे। तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे र घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे र परमेश्वरको प्रशंसा गर्दै र सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे। उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिनुहुन्थ्यो। आमेन।
हुन्छ, परमेश्वरले वचन पढाइ र सुनाइमा आशिष दिनुभएको होस्। याद गर्नुहोस् है, मैले अघि भन्दै थिएँ, हेर्नुहोस् है, अब मेरा साना बालकहरू वचन र बोलीले मात्र होइन, काम र सत्यताले प्रेम गरौँ भन्ने कुरालाई म तपाईँहरूलाई दुईटा ठाउँमा यो हाम्रो जीवनमा लागू गर्नको लागि दुईवटा एप्लिकेसनको पाटो म ल्याउँदैछु। पहिलो परिवारमा, दोस्रो मण्डलीमा। अनि पहिलो परिवार आदम हव्वा र त्यसपछि आदम र हव्वाका सन्तानहरूद्वारा परिवार सृष्टि भयो भने दोस्रो कुरा चाहिँ पेन्तिकोसको दिनमा औपचारिक रूपमा मण्डलीको सुरुवात भयो। यो दुइटै गर्ने परमेश्वर नै हुनुहुन्छ। तर सबभन्दा बढी थाहा छ, पहिला परिवारमा, त्यसपछि मण्डलीमा भयङ्कर ठुलो दुष्टको आक्रमण छ। हरेक कुराहरूमा दुष्टको आक्रमण छ। मण्डलीहरू तितर बितर, मण्डलीको भवन आफ्नो ठाउँमा छ, तर मण्डली आफै पनि हताभुङ्ग भइराखेको अवस्था छ। भवन मण्डली होइन, तपाईँ र हामी मण्डली हौँ। हेर्नुहोस् त, परमेश्वरले उनीहरूको बिचमा कसरी प्रेम प्रकट गराउनु भयो हेर्नुहोस्। तिनीहरूले आफ्ना सम्पत्ति र मालमत्ता बेचिकन जसलाई जे कुराको खाँचो पर्थे सबैलाई ती बाँडिदिन्थे। तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे र घर घरमा रोटी भाज्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे। यदि तिनीहरूको बिचमा एक आपसमा प्रेम नभएको भए के यो गर्न सम्भव थियो? अनि त्यसपछि 47 पदमा परमेश्वरको प्रशंसा गर्दै र सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे। उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिनु भयो। त्यसैले पहिलो यूहन्ना 3 अध्यायको 18 पद अनुसार, पहिलो, मेरा साना बालकहरू, वचन र बोलीले मात्र होइन, काम र सत्यताले प्रेम गर्ने पहिलो ठाउँ भनेको परिवार। श्रीमान श्रीमतीले एकअर्कालाई प्रेम र वास्ता गर्ने कुरा होस् या छोराछोरीलाई माया र वास्ता गर्ने कुरा होस्, त्यसको साथसाथै यदि परिवारमा काम र सत्यताले प्रेम गर्यौँ भने प्रियहरू, अटोमेटिक रूपमा मण्डलीमा 50% भन्दा बढी पनि समस्या समाधान भएर आउँछ। त्यो भएको कारणले गर्दा आज हामी जतिजना छौँ थोरै छौँ र हामीले यही कुराको बारेमा मनन गरौँ। मेरा साना बालकहरू, वचन र बोलीले मात्र होइन, काम र सत्यताले प्रेम गरौँ। काम र सत्यताले एक अर्का, गलातीको पुस्तक 6 अध्यायले भन्छ, एक अर्काको भार उठाओ। अरू केही गर्न नसके पनि के कस्तो हुनुहुन्छ, हामी तपाईँको लागि प्रार्थना गर्छौँ। फिजिकल रूपमा अझै केही समय सङ्गति गर्न कठिन भइराखेको अवस्था छ प्रियहरू। म तपाईँहरू सबैजनालाई त्यही उत्साह दिन चाहन्छु। वचन र बोलीले मात्र होइन, सम्भव भयो भने होइन, परमेश्वरको वचनले नै भन्दछ, हामीले एकअर्कालाई, हाम्रो घर परिवारका सदस्यहरूलाई, मण्डली परिवारलाई काम र सत्यताले प्रेम गर्न सकौँ। आउनुहोस्, हामी छोटो प्रभुलाई धन्यवाद दिउँ। प्रभु, हामी यो समय तपाईँ परमेश्वरलाई धेरै धन्यवाद चढाउँदछौँ। तपाईँको जीवित वचन अनुसार तपाईँलाई प्रेम गर्ने चेला यूहन्नाले जुन प्रकारले यो वचन उहाँको जीवनद्वारा हाम्रो लागि दिनुभयो, हामी तपाईँ परमेश्वरलाई धेरै धन्यवाद दिन्छौँ। हे प्रभु, वचन र बोलीले होइन, मुखले ठिक्क कामले दिक्क होइन, तर काम र सत्यताले तपाईँका जनहरूलाई र तपाईँ परमेश्वरलाई हामीले प्रेम गर्न सकौँ। प्रभु, धन्यवाद दिन्छौँ सबै कुराको लागि, येशू प्रभुको नाममा, आमेन।